हजुरको भिडियोमा 1 लाख भ्युज छ तर पैसा जिरो। अर्को भिडियोमा 5000 भ्युज मात्र छ तर अर्निङ आइरहेछ। कन्फ्युजिङ लाग्यो? मोस्ट क्रिएटर्स यही पोइन्टमा अड्किन्छन्। आजको भिडियोमा म हजुरलाई क्रिस्टल क्लियर बनाउँछु, भ्युज भन्दा वाच टाइम किन इम्पोर्टेन्ट छ, भिडियो लेन्थ कसरी डिसाइड गर्ने, फेसबुक मोनिटाइजेसनको रियल लजिक। यो बुझेपछि हजुर भ्युज पछि भाग्न छोड्नुहुन्छ अनि पैसाको सिस्टम बुझ्न थाल्नुहुन्छ। Welcome to day 13 of Facebook Master Class. Let's celebrate first. र हामी आजको टपिकमा भने डाइभ इन गर्दैछौँ, जुन Facebook video length, watch time र मोनिटाइजेसनको लजिकबारे छ। यसलाई क्लियरली एक्सप्लेन गर्नेछौँ। र सबैभन्दा पहिला त views is not equals to money, यसलाई हामी बुझौँ, किनभने धेरै जसो बिगिनर्सहरूले गर्ने मिस्टेक भनेकै भ्युज इक्वल्स टु मनी सोच्नुहुन्छ। फेसबुकले पैसा कसरी कमाउँछ? एड्सबाट, क्लियर छ। एड्स कसरी चल्छ? जब मान्छे भिडियोमा बस्छ तब एड चल्छ। केही समय भिडियोमा बस्यो भने एड्स चल्छ। र फेसबुकको मेन क्वेसन यो हो, मान्छेले कति बेरसम्म हेरिराखेको छ र मान्छे कतिजना आयो भन्ने चाहिँ होइन, कति बेर फेसबुकमा टाइम स्पेन्ड गरेको छ मान्छेले भन्ने हो। 1 लाख भ्युज भएर मान्छे 10 सेकेन्डमा स्किप गर्यो भने फेसबुकलाई त्यति काम हुँदैन। लङ वाच टाइम भयो भने ट्रस्ट बढ्छ, एड्स प्लेस गर्न मिल्छ, क्रिएटरलाई पैसा मिल्छ। भ्युज इगो जस्तै हो, तर वाच टाइम रेभिन्यू हो। तर वास्तवमा वाच टाइम के हो त? वाच टाइमको simple meaning, total minutes people watch your video. Example हेरौँ। इक्जाम्पल वानमा 1000 भ्युज छ, एक मिनट हेरेका छन् एकजनाले एभरेजमा भने 1000 मिनट्सको वाच टाइम आउँछ। इक्जाम्पल टूमा 300 भ्युज छ, 5 मिनट हेरेका छन् भने 1500 मिनट्सको वाच टाइम आउँछ। कुन बेटर हो? Second is undoubtedly the better हो। कम भ्युज भए पनि लङ वाच टाइम भयो भने फेसबुकले त्यसलाई भ्यालुएबल भन्छ। त्यसैले धेरै क्रिएटर्सको कम भ्युजवाला भिडियो मोनिटाइज हुन्छ तर भाइरलवाला हुँदैन। फेसबुक लोयल भ्युवर्सलाई पुस गर्छ, स्क्रोलर्सलाई होइन। र बेस्ट भिडियो लेन्थ के हुनसक्छ फेसबुकको लागि, रियलिस्टिक वेमा हामी हेरौँ। अब क्वेसन आउँछ, कति मिनटको भिडियो बनाउने? आन्सर सबैको लागि सेम हुँदैन। बिगिनर फ्रेन्डली लेन्थ स्टेजमा हेऱ्यो भने 5 to 8 minutes, learning फेजमा 8 to 15 minutes, growth फेजमा र 20 to 30 minutes, authority plus monetization phase। तर हजुरलाई यति लामो 30 मिनट या त्योभन्दा बढीको स्क्रिप्ट बनाउन अप्ठ्यारो पर्छ भने हजुरले कम्तीमा पनि 3 मिनटदेखि 5 मिनटको त बनाउनुहोस् नै बनाउनुहोस् भन्छु म। बिगिनरले डिरेक्टली 30 मिनट बनाउन खोज्यो भने रिटेन्सन लो हुन्छ, तर ग्रेजुअली लेन्थ बढ्यो भने अडियन्स ट्रेन हुन्छ। इम्पोर्टेन्ट कुरा, 30 मिनट भिडियो सबैले हेर्छ भन्ने होइन। राइट अडियन्सले लङ हेर्छ। मोनिटाइजेसन अलवेज राइट अडियन्सबाट आउँछ, मास अडियन्सबाट होइन। र यो लजिक बुझ्नुभयो भने भिडियोलाई लाइक गर्नुहोस् अनि सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। र यो बिगिनरको माइन्डसेट चेन्ज गर्ने भिडियो हो, त्यसैले आफ्नो बिगिनर साथीहरूलाई त अवश्य पनि सेयर गर्नुहोस्। र एभरेज भ्यू ड्युरेसनलाई हेरौँ। यो निकै नै महत्त्वपूर्ण छ। हामीले अघि जुन कुरा गऱ्यौँ, कति बेर मान्छेले हेर्छ, त्यही रिलेटेड नै हो। अब एउटा पावरफुल टर्म नै हो यो एभरेज भ्यू ड्युरेसन, एभिडी पनि भन्छ। एभिडी भनेको एभरेजमा एक भ्युवरले कति टाइम हेर्छ भन्ने हो। फेसबुकको बेन्चमार्क अनुसार 25 टु 30% हेर्छ कसैले भने एभरेजमा ओके छ, र 30 टु 40 हेर्छन् भने गुड, र 40भन्दा माथिको पर्सेन्टेजमा हेर्छन् भने एक्सिलेन्ट हुन्छ। र इक्जाम्पलमा 30 मिनट भिडियो छ अनि 30% एभिडी छ भने पश्चात एभरेज भ्युवरले 9 मिनट हेऱ्यो। सिम्पल म्याथ क्यालकुलेसन हो। 30 मिनटको भिडियोमा 30%को दरले सबैले हेरिराखेका छन् भने पश्चात 30 मिनटको 30% अर्थात् 9 मिनट आउँछ। 9 मिनट एकजना मान्छे बस्नु फेसबुकको लागि ह्युज पोजिटिभ सिग्नल हो। त्यसैले लङ भिडियोको सक्सेस पर्सेन्टमा मेजर हुन्छ, मिनट्समा होइन। र फेसबुकले कसरी डिसाइड गर्छ त लङ भिडियोजलाई पुस गर्ने भनेर? फेसबुकले लङ भिडियो पुस गर्छ कि गर्दैन, यो तिनवटा कुरा हेरेर डिसाइड गर्छ। पहिलो, 60 सेकेन्ड्सको रिटेन्सन कस्तो छ। पहिलो मिनटमा अडियन्स बस्यो भने फेसबुक भन्छ यो भिडियो इन्ट्रेस्टिङ छ। र दोस्रो, 3 मिनटको कम्प्लिसन रेट। मान्छे 3 मिनट क्रस गर्यो भने भिडियो अलरेडी विन भइसक्यो। र तिन नम्बरमा पर्छ कमेन्ट्स पर मिनट। कमेन्ट भयो भने फेसबुकले सोचेको हुन्छ मान्छे इङ्गेज भइसके। अर्ली सिग्नल्स स्ट्रङ भयो भने रिच अटोमेटिकल एक्सपान्ड हुन्छ।
र यो रिटेन्सन ट्रिक्स बुझ्नुभयो, मोनिटाइजेसनमा काम गर्न सजिलो हुनेछ। र भिडियोलाई सेभ गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, यो अवश्य पनि काम लाग्नेछ। र मोनिटाइजेसन लेन्थ रुललाई हेरौँ, भेरी इम्पोर्टेन्ट छ यो, किनभने अब पैसाको कुरा डिरेक्टली गरौँ न। इनस्ट्रिम एड्स रियालिटी हेरौँ, जहाँ भिडियो युजली 3+ मिनट्सको हुनुपर्छ। Long video equals to multiple ad placements, किनभने बिच बिचमा आउँछ, जसलाई मिड रोल एड्स भन्छ। र mid roll ads equals to higher RPM। जति धेरै मिड रोल एड्स चल्यो, त्यति नै राम्रो आरपिएम हुन्छ। आरपिएम भनेको 1000 भ्युजमा हजुरले कति रुपैयाँ कमाउनुहुन्छ भन्ने हो। एक्चुअली हेर्ने हो भने त मिड रोल एड्स हो र मिड रोल एड्स पोसिबल छ लामो भिडियोमा। त्यसै कारणले मल्टिपल एड प्लेसमेन्ट्सको लागि हजुरले 3 मिनटभन्दा माथिको भिडियो नै राख्नुहोस्। 30 मिनटको भिडियो छ भने इन्ट्रो एड आउँछ, मिड रोल एड आउँछ र कतिखेर काहीँ त मल्टिपल मिड रोल एड पनि आउँछ र अन्तिममा पनि एड आउँछ। तर वार्निङ, लङ भयो भन्दैमा बोरिङ हुनु हुँदैन। बोरिङ भयो भने रिटेन्सन ड्रप हुन्छ, अल्गोरिदम पनिस गर्छ र रिच स्टप हुन्छ। लेन्थ काम गर्छ जब भ्यालु कन्टिन्युस हुन्छ। र लङ भिडियोको स्ट्रक्चरलाई हेरौँ। एउटा सेफ फर्मुला बनाएको छु। 30 मिनट भिडियो यसरी डिभाइड गर्नुहोस्। सुरुको 2 मिनट स्ट्रङ हुक र क्लियर प्रमिससँग सुरु गर्नुहोस्। त्यसपछि 10 मिनटसम्म कोर भ्यालुमा जानुहोस्। त्यसपछि 10 टु 20 मिनटमा डिप एक्सप्लानेसनमा जानुहोस्। त्यसलाई अर्को फेजमा 28 मिनटसम्म एडभान्स्ड इन्साइट्सहरू देखाउनुहोस् र क्लोजिङमा 2 minute soft call to action र टिज गर्नुहोस् अर्को भिडियोको बारेमा। र 81 भिडियोलाई नगर्नुहोस्। मान्छे लास्टसम्म बस्यो भने फेसबुकले हजुरलाई लङ टर्म क्रिएटर भनेर मार्क गर्छ। आजको काम क्लियर छ। एउटा 15देखि 30 मिनटको भिडियो प्लान गर्नुहोस्। सक्दै सक्नुहुन्न भने 3देखि 5 मिनटको त एनी how गर्नुहोस्, नभए 15को गर्नुहोस् कि त 10को गर्नुहोस्, तर सकेसम्म 30सम्मकै गर्नुहोस्। र नम्बर 2मा हुक डिसाइड गर्नुहोस्, हुकलाई लेख्नुहोस् र सेक्सन्स एडभान्समा लेख्नुहोस्, ताकि हजुरले भिडियो बनाउने बेलामा सजिलो होस्। र 3मा आउँछ वाच टाइमलाई मेन गोल बनाउने। भोलिको भिडियोमा म सिकाउँछु फेसबुक मोनिटाइजेसन इलिजिबिलिटी के के हो, एक्ज्याक्ट रिक्वायरमेन्ट्स के के हो र मोनिटाइजेसन ड्यासबोर्ड कसरी युज गर्ने। कमेन्टमा लेख्नुहोस् डे 14 रेडी, अनि यो Facebook master class series continue गरौँ।